नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै आफ्नै श्रीमतीको हत्या गरी हिरासत पुगेका नेपाली बुढोलाई एक्कासी के भयो, पुरै हिरासतमै ठुलो लफडा भयो। सरकारलाई देउबा दम्पतिको पत्र, साउन 28 भित्र नेपाल फर्केर अनुसन्धानमा सघाउँछौँ। भाइरल भिडियोबारे रासोपा सांसद स्वीटी भट्टराईको स्पष्टीकरण, त्यो पुरानो र निजी क्षण हो। जेनजी आन्दोलनमा जेलबाट भागेकी रमा चौलागाई पक्राउ। रासोपा सांसदले जिम्मा लिएको सडक म्याद थप्दा पनि अधुरै, मन्त्री लम्सालले के गर्लान् यसबारे सब जानकारी। रासोपा सांसदले गरे अर्थमन्त्री वाग्लेसहित बीपी कोइराला, मदन भण्डारी र प्रचण्डको प्रशंसा। वीरगञ्जका मुख्य सडकमा फेरि डोजर चल्ने, बाँकी संरचना हटाउन निर्देशन। ठमेलमा अनैतिक क्रियाकलाप गर्ने 32 जना पक्राउ। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले गर्नुभयो देशभर यस्तो घोषणा। सल्यानमा सैलुन खोलेर महिनामा 75,000 कमाउँदै 20 वर्षीय युवा। र 7 दिनभित्र सरकारी भवनबाट सङ्घ सङ्गठनका कार्यालय हटाउन निर्देशन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका अपदस्थ सभापति शेरबहादुर देउवाले साउन 28 गतेभित्र नेपाल फर्किने जानकारी सरकारलाई गराएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई जेठ 28 गते यद्यपि पत्रमा भने प्राविधिक मिस्टेक गरी 2083-3-28 उल्लेख गरिएको छ। इमेल मार्फत पत्राचार गर्दै देउवा र उनकी पत्नी डाक्टर आरजु राणाले 2 महिनाभित्र नेपाल फर्केर विभागको अनुसन्धानमा सदाशयपूर्वक सहयोग गर्न तत्पर रहेको स्पष्ट पारेका छन्। विभागका महानिर्देशकलाई सम्बोधन गरेर पठाइएको 4 पेज लामो इमेलमा स्वास्थ्य उपचारका क्रममा रहेको अवस्थामा आफूहरूलाई देश छोडेर भागेको, अनुसन्धानमा उपस्थित नभएको भन्ने जस्ता भाष्य सिर्जना गरी पक्राउ पुर्जी जारी गर्न तथा नेपाल प्रवेश गर्न कठिनाई हुने अवस्था नबनाइयोस् भनेर अनुरोध समेत गरिएको छ। त्यस्तै दर्शकबिन, जिल्ला प्रशासन कार्यालय काठमाडौँले जिल्लाका सरकारी निकायमा कार्यरत कर्मचारी आबद्ध सङ्घ सङ्गठनका कार्यालयहरू सरकारी भवनबाट हटाउन निर्देशन दिएको छ। कार्यालयका प्रशासकीय अधिकृत तीर्थराज कटेलले त्यस्ता कार्यदलहरू 7 दिनभित्र हटाउन निर्देशन दिएको जानकारी दिए। काठमाडौँ प्रशासनले मङ्गलबार एक सूचना जारी गरी संस्था दर्ता ऐन 2034 बमोजिम यस जिल्ला प्रशासन कार्यालयमा दर्ता भई काठमाडौँ जिल्लास्थित विभिन्न सरकारी तथा सार्वजनिक निकायमा कार्यरत कर्मचारी आबद्ध रहेका गैरसरकारी प्रकृतिका प्राविधिक वा पेसागत सङ्घ सङ्गठन संस्थाहरूको केन्द्रीय कार्यालय, प्रादेशिक कार्यालय, जिल्ला कार्यालय, सम्पर्क कार्यालय वा इकाइ कार्यालयका साइनबोर्ड राखी सरकारी भवन संरचनाभित्रै रहे भएको छ भने हटाउन भनिएको छ। प्रशासन कार्यालयले संस्था दर्ता ऐन 2034 को बमोजिम दर्ता भएका कुनै पनि सङ्घ संस्थाहरूका त्यस्ता प्रकृतिका कार्यहरू 7 दिनभित्र हटाई अन्यत्र निजी वा भाडामा लिएको भवनमा स्थानान्तरण गरी सोको जानकारी यस कार्यालयलाई दिने भनेको छ। त्यस्तै दर्शकवृन्द, चेक अनादर मुद्दामा 4 वर्षको कैद
सम्पूर्णमा नमस्कार।
48 वर्षीय रमा चौलागाईलाई प्रहरीले पक्राउ गरेको छ। उनी भदौ 23 र 24 को जेनजी आन्दोलनको क्रममा महिला बन्दी गृह सुधारबाट भागेकी थिइन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले पक्राउ गरेको उक्त कार्यालयका प्रवक्ता एसपी शरत थापा छेत्रीले बताएका छन्। काठमाडौँ जिल्ला अदालतको 2077 पुस 28 र 2079 पुस 28 को फैसलाले दुईवटा मुद्दामा उनी विरुद्ध 4 ठहर गरेको थियो। उनलाई प्रहरीले गोकर्णेश्वर नगरपालिका 5 शिवचोकबाट पक्राउ गरेको हो। त्यस्तै दर्शकवृन्द, रासोपाका सांसद रहबर अन्सारीले अर्थमन्त्री स्वर्णिम वाग्ले नेपालको राजनीतिक तथा आर्थिक सोचमा प्याराडाइम सिफ्ट ल्याउने नेता भएको बताएका छन्। प्रतिनिधि सभामा बजेटमाथिको छलफलका क्रममा बोल्दै उनले नेपालका प्रमुख राजनीतिक दलहरू बीपी कोइराला, मदन भण्डारी र पुष्पकमल दाहाल प्रचण्डले प्याराडाइम सिफ्ट गरेको बताएका हुन्। उनले वर्तमान समयमा नयाँ दृष्टिकोण र सोचको नेतृत्व गर्ने व्यक्ति अर्थमन्त्री वाग्ले भएको दावी गरे। प्याराडाइम सिफ्टको आधारमा अमेरिकी दार्शनिक थोमस कर्नले प्रतिवाद गरेको उल्लेख गरे। बीपी कोइरालाले लोकतान्त्रिक आन्दोलन, मदन भण्डारीले जनताको बहुदलीय जनवाद र पुष्पकमल दाहालले सार्वभौमिकता, सङ्घीयता तथा नागरिक अधिकारको मुद्दा मार्फत नयाँ राजनीति विमर्श स्थापित गरेको उनको भनाइरहेको छ। उनले भने, कुनै समय बीपी कोइरालाले समस्यालाई हेरे, कुनै समय मदन भण्डारीले जनताको बहुदलीय जनवाद ल्याउनुभयो, कुनै समय पुष्पकमल दाहालले हेरे समावेशिता, सङ्घीयता र प्रजालाई नागरिक बनाउने काम गरे। आज हाम्रो अर्थमन्त्रीले ल्याउनु भएको बजेटको किताबले प्याराडाइम सिफ्ट गरेको छ। वर्तमान बजेटले पनि नयाँ आर्थिक सोच र दिशा प्रस्तुत गरेको बताएका छन्। उनले सांसदलाई भने, तपाईहरूलाई पनि जटिलता र जिज्ञासा छ, समाधान खोज्दै हुनुहुन्छ भने अर्थशास्त्रका ऋषिमुनि स्वर्णिम वाग्ले कहाँ जानुस्, तपाईँले समाधान भेट्नुहुन्छ, तपाईँले समस्याको समाधान भेट्नुहुन्छ र बुझ्नुहुन्छ, उनले भनेका छन्। त्यस्तै दर्शकवृन्द, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले ठेकेदारको काम नगरे खुट्टा भाँचिदिनु भनेर दिएको निर्देशन अहिले चर्चामा छ। उनले नारायणघाट मुगलिङ सडक अनुगमनको क्रममा सरकारी अधिकारीले नै गैर कानुनी निर्देशन दिएका थिए। त्यसो त प्रधानमन्त्री बालेन्द्र शाहले पनि चुनाव अघि एक सभामा ठेकेदारलाई रुखमा बाँधेर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो भनेर भाषण गरेका थिए। बालेनको त्यही लय समातेर उनी निकटका मन्त्रीले खुट्टा भाँच्ने निर्देशन दिएका हुन्। अब प्रधानमन्त्री र पूर्वाधार मन्त्रीको यो नीतिले सत्तारूढ रास्वपाकै सांसद समेत रहेका ठेकेदारलाई छुन्छ कि छुँदैन भन्ने प्रश्न उब्जिएको छ। रास्वपाका सांसद तैफिफ खान जोडिएको बुटवलको मुख्य सडक 20-10 वर्षदेखि अलपत्र छ। ठेकेदारकै लापरवाहीले यति लामो समयसम्म अलपत्र परेको यो सडकको भर्खरै फेरि म्याद थप भए पनि त्यो समयभित्र पुरा हुन सक्ने सम्भावना छैन। बाँकी अपडेट अर्को भिडियोमा।